विभागले आयोजना गरेको प्रथम एसी फुटसल कपको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूलाई म कार्यक्रम सञ्चालक बुद्ध गौतमको तर्फबाट हार्दिक नमस्कार सहित स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोला। आज हामीले फुटसल प्रतियोगितालाई औपचारिक रूपमा विधिवत रूपमा उद्घाटन गर्दैछौँ र यो खेलको समय रहनेछ वैशाख 22 देखि वैशाख 24 गतेसम्म र यो अवधिभरि तपाईहरूको साथ सहयोग र उपस्थिति रहनेछ भन्ने हामी आशा राखेका छौँ। साँच्चीकै खेलकुद एउटा यस्तो पक्ष हो, यस्तो क्षेत्र हो जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गर्दछ। खेल स्वास्थ्यको लागि र खेलाडी राष्ट्रको लागि भन्ने हाम्रो नारा रहेको छ। खेलाडीको तर्फबाट देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि खेलाडीको धेरै नै महत्त्व रहने गर्दछ। आज हामीले सुनेका छौँ विभिन्न देशहरू जुन अन्तर्राष्ट्रिय स्तरमा लुकेर रहेका देशहरू रहेका थिए र खेलको माध्यमबाट, खेलाडीको माध्यमबाट आज हामीले ती देशहरूलाई चिनिरहेका छौँ। त्यसै खेलमध्येको एउटा खेल हो फुटबल र फुटबलभित्रको पनि एउटा पार्ट हो फुटसल। आज ब्राइट फ्युचर प्लस टूले जुन फुटसलको आयोजना गरेको छ यसबाट हामीलाई धेरै फाइदा रहनेछ, राष्ट्रलाई धेरै फाइदा रहनेछ। हामीले खेलाडी उत्पादन गर्नेछौँ। यी र यस्ता कार्यक्रमहरूले राष्ट्रको लागि साँच्चै नै अतुलनीय भूमिका निर्वाह गर्दछ। यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरू, अब म कार्यक्रमलाई औपचारिकतातर्फ लैजान गइरहेको छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सर्वप्रथम आसन ग्रहणको आवश्यकता पर्दछ। त्यसैले यस कार्यक्रमलाई आसन ग्रहणतर्फ म लैजान गइरहेको छु र आसन ग्रहण कार्यक्रम, आसन ग्रहण जुन पक्ष छ यसलाई म सञ्चालन गर्न गइरहेको छु र यस ब्राइट फ्युचर AC futsal cup 2079 सालको जुन उद्घाटन समारोह छ, यस उद्घाटन समारोहमा यस कार्यक्रमको सभाध्यक्षको भूमिकामा रहिदिनु हुनको लागि, सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै ब्राइट फ्युचर विद्यालयका संस्थापक डाइरेक्टर आदरणीय मोहन कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। र म सभाध्यक्षको निर्देशन अनुसार बाँकी कार्यक्रमहरू सञ्चालन गर्ने अनुमति चाहन्छु। धन्यवाद सर अनुमतिको लागि। यस उद्घाटन कार्यक्रममा आज हामीसँग प्रमुख अतिथिको रूपमा देशकै गहना, आजको यस कार्यक्रमको मुख्य आकर्षकको रूपमा रहनुभएका युवा जोस जागरले भरिपूर्ण व्यक्तित्व, साँच्चीकै भन्दा यो खेलकुद जगतलाई एउटा नभ मान्ने हो भने त्यो नभमा चम्किने उज्जवल नक्षत्रको रूपमा रहनुहुन्छ नेपाल खेलकुद परिषदका उपाध्यक्ष आदरणीय व्यक्तित्व शिव कोइरालाज्यूलाई म यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस आसन ग्रहण कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अच्युतम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अच्युतम लामिछानेज्यूको बारेमा भन्नुपर्दा उहाँ नेपालकै स्पोर्ट्स साइन्सको पहिलो PhD हो र खेलकुद क्षेत्रमा उहाँको अतुलनीय योगदान रहेको छ। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल प्रेस चौतारीका काठमाडौँ जिल्ला अध्यक्ष वरिष्ठ पत्रकार आदरणीय मुकुन्द भूषालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका फाउन्डर प्रिन्सिपल आदरणीय दयाराम थापा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा पत्रकार लोकेन्द्र बस्नेतज्यू, त्यसै गरी जेसिस इन्टरनेसनलका प्रिन्सिपल आदरणीय सरोज महर्जन सर, लगायत विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न टिमबाट उपस्थित हुनुभएका टिम कोच तथा टिम म्यानेजरज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आतिथ्यतालाई थाती राख्दै यो अतिथि आसन ग्रहणलाई हामी फेरि निरन्तरता दिनेछौँ अतिथिहरूको उपस्थिति सँगसँगै भन्दै म सम्पूर्ण अतिथिज्यूहरूलाई खादा ब्याज लगाएर न्यानो आतिथ्यता प्रदान गरिदिनु हुनको लागि मन्जु बोगटी म्याम र रसिला महर्जन म्यामलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको यो आतिथ्यतामा सबैले ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मङ्गल धुन बजाइदिनु हुनको लागि म टेक्निसियन मित्रलाई अनुरोध गर्न चाहन्छु। अतिथिहरूको उपस्थिति नै हाम्रो लागि सौभाग्यको कुरा हो। हामी उहाँहरूको उपस्थितिलाई धेरै नै महत्त्व दिएका छौँ। उहाँहरूको उपस्थितिले यस कार्यक्रमको शोभा बढाएको छ, शोभनीय बनाएको छ। त्यसैले उहाँहरूप्रति हामी हृदयत धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। उहाँहरूको उपस्थिति नै आजको हाम्रो यस कार्यक्रमको मुख्य आकर्षक बनेको छ। कृपया हामीले अतिथिहरूलाई आतिथ्यता दिँदै गर्दा तालीको कमी नहोस् भन्ने म आशा गर्न चाहन्छु। राष्ट्र र राष्ट्रियता, यी दुईटा कुराहरू सधैँभरि हाम्रो मनस्पटलमा रहनुपर्छ। जब राष्ट्र रहन्छ तब हामी राष्ट्रियताको कुरा गर्छौँ। राष्ट्रको गौरव प्रति उच्च सम्मान व्यक्त गर्दै, राष्ट्रप्रति सद्भाव र सम्मान व्यक्त गर्दै राष्ट्रको निम्ति अब हामी राष्ट्रिय धुनबाट यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र सबैलाई आफ्नो स्थानबाट उभिएर राष्ट्रप्रति सम्मान भाव प्रकट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। यस उद्घाटन समारोहलाई हामीले जुन औपचारिकता राखेका छौँ, यो औपचारिक कार्यक्रममा हामी धेरै अलमल नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस विषयमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूलाई यस कार्यक्रमको औचित्यसहित, कार्यक्रमको महत्त्वसहित सम्पूर्ण उपस्थितिहरूलाई स्वागत मन्तव्य सहित स्वागत गरिदिनु हुनको लागि म यसै विद्यालयका फाउन्डर प्रिन्सिपल आदरणीय दयाराम थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाका सभाध्यक्ष, विद्यालयका संस्थापक निर्देशक आदरणीय मित्र मोहन कार्की, आजको हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका र खेलकुद जगतको नक्षत्र शिव कोइराला ज्वाला, जो आफैमा एउटा जिउँदो इतिहास हो खेलकुद क्षेत्रको लागि, प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ र विशेष अतिथिको रूपमा हामीले खेलकुदलाई असाध्यै माया गर्ने स्पोर्ट्स साइन्सको पहिलो PhD doctor Achyutam Lamichhane, जो जतिखेर पनि स्पोर्ट्सकै सपना देख्ने र अर्का विशेष अतिथि हाम्रो आदरणीय भूषाल सर, जो प्रेस चौतारीको अध्यक्ष हुनुहुन्छ। अब यसको साथसाथै हाम्रा अन्य अतिथिज्यूहरूमा सरोज महर्जन, जेसिस इन्टरनेसनल स्कुलका प्रिन्सिपल, र आज सबैभन्दा पहिला बिहान हाम्रो खेलकुद पत्रकारको प्रमुख हाम्रो बस्नेत सर, लोकेन बस्नेत सर त्यो पहिलो आइपुग्नुभयो। उहाँ धेरै टाढादेखि आउनुभएको रहेछ। त्यो सुनेर मलाई खेलकुदमा चाहिँ साँच्चै यस्तो खट्ने पत्रकार साथीहरू हुनुहुँदो रहेछ, मलाई गर्व लाग्यो। वास्तवमा नैका भनेको कोल्टो ठाउँ, उहाँ सन सिटीमा बस्ने, यहाँसम्म आइपुग्नुभयो। र यसका साथसाथै अन्य हाम्रो +2 चिफ श्याम महर्जन सर लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक साथीहरू, खेलाडी भाइ बहिनीहरू र अन्य पत्रकार साथीहरूलाई आजको यस चिसो चिसो मौसममा विद्यालयको प्राङ्गणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा अब मैले एक दुईटा खेलकुदमा विदेशतिर प्रमुख डेलिगेटको रूपमा जाँदाखेरि खेलकुदमा खासै भाषण नहुने रहेछ क्या। प्रमुख अतिथिले 3 सेन्टेन्समा सक्ने रहेछ। 3 सेन्टेन्स। सबैलाई स्वागत छ, नियमपूर्वक खेल्नु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र फेरि पनि यस्तो प्रोग्राम गर्न पाइयोस्, यहाँहरूलाई स्वागत छ, फेरि आउने निम्तो भनेर भन्दा रहेछन्। हाम्रो चाहिँ अब यो माइकको अगाडि बसेपछि बोल्नै पर्ने त्यो एउटा कल्चर। र अन्तमा मैले के भन्छु भने शिक्षाले मान्छेको दिमागलाई धारिलो बनाउँछ र त्यो शिक्षालाई अझ मूर्त रूप दिने, अझ पूर्ण रूप दिने चाहिँ खेलकुद हो। स्वस्थ शरीर भएपछि स्वस्थ मन हुन्छ, स्वस्थ मन भएपछि स्वस्थ तन हुन्छ, अनि सबै कुरोमा सफल भइन्छ। अनि कुनै पनि व्यक्तिको सर्वाङ्गीण विकास गर्नको लागि खेलकुद अपरिहार्य आवश्यकता हो। अहिले खेलकुद बिना जीवन कम्प्लिट हुँदैन र यो स्कुलको इतिहास पनि खेलसँग बेसरी जोडिएको छ। हामी पढ्ने पढाउने त आफ्नो ठाउँमा छँदैछ, त्यसको साथसाथै यो खेलकुदलाई माया गर्ने र खेलकुदलाई प्रमोट गर्ने विद्यालयको रूपमा यो क्षेत्रमा नभनिकन उपत्यकामै पनि हामी एक किसिमले आफ्नो परिचय स्थापित गर्ने क्रममा छौँ। र भर्खरै हाम्रो श्री सर आउनुभयो जस्तो लागेको छ, उहाँलाई हार्दिक धन्यवाद, किनभने उहाँ पनि निकै टाढाबाट आउने मलाई थाहा छ। हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भयो। जे होस्, 2 वर्षको कोभिडले हामी सबैलाई सुताएको अवस्थामा अब 2 वर्षको कहर पार गरेर अब केही हदसम्म जुर्मुराउने क्रममा अब त साँच्चै नर्मल अवस्था छ भन्ने हिसाबले हामीले यो पहिलो एसई कप फुटसल आयोजना गरेका छौँ र आगामी दिनमा यो फुटसललाई एउटा निरन्तरता दिने पनि हाम्रो उद्देश्य रहेको छ। किनभने कुनै पनि खेलकुद सुरुवात गर्नु आफैमा राम्रो हो, त्यसलाई निरन्तरता दिने झनै राम्रो कुरा हो र खेलले हाम्रो दैनिक जनजीवनदेखि लिएर सबै कुरालाई अगाडि बढाउँछ। र भन्दै अब खेल यति लोकप्रिय भयो कि संसारमा धेरै धनी मान्छेहरू, धेरै ठुला कलाकारहरू लास्टमा गएर एउटा खेलको अनरसिप लिने प्रचलन एउटा विश्वमा, चाहे त्यो कलाकार होस्, सफल कलाकार, सफल खेलाडी, चाहे जे भए पनि खेलकुदलाई चाहिँ उसले च्यापेर हिँडेको देखिन्छ। त्यति मात्रै नभएर अब यो खेलकुद चाहिँ जीवनको अभिन्न अङ्ग हो भन्ने कुरामा दुई मत रहेन र खेललाई संसारमा दुई थरी मान्छेले मात्रै नेपालको राष्ट्रिय झन्डा लिएर जान पाउँछन्, त्यो भने कलाकार र खेलाडीले मात्रै हो, अरूलाई त्यो राष्ट्रिय झन्डा बोकेर हिँड्ने अधिकार कमै हुन्छ। यो चाहिँ त्यसकारण खेलाडी र कलाकार भनेको राष्ट्रका गहना हुन्, तिनलाई हामीले सधैँ सम्मान गर्नुपर्छ र त्यो नै हाम्रो देशको एउटा आइडेन्टिटी, जिउँदो आइडेन्टिटी हो भन्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिदेखि विशेष अतिथि र अतिथि सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै यो कार्यक्रमलाई सफल बनाइदिनु हुन यहाँको गरिमामय उपस्थितिको लागि पुनः एकपटक धन्यवाद दिँदै म यहाँहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद फाउन्डर प्रिन्सिपल सर स्वागत मन्तव्यको लागि। साँच्ची नै खेलकुदले राष्ट्रलाई चिनाउनको लागि अहम भूमिका निर्वाह गर्छ भन्ने कुरा हामीले सरको मन्तव्यबाट पनि थाहा पाइसकेका छौँ। यी र यस्ता खेलकुद जुन विद्यालय स्तरबाट सञ्चालन हुने गर्छन्, ती कार्यक्रमहरूले पक्कै पनि अन्ततोगत्वा एउटा उद्देश्यलाई हासिल गर्न सफल रहन्छन्, किनभने व्यक्तिको जीवन नै विद्यालयबाट सुरु हुन्छ र यी र यस्ता कार्यक्रमहरूले व्यक्तिलाई मात्र होइन राष्ट्रलाई विश्वभरि चिनाउनको लागि अहम भूमिका खेल्ने गर्दछन्। मैले यहाँ यति भन्दै गर्दा वरिष्ठ पत्रकार श्री विक्रम भण्डारीको उपस्थिति देखेको छु, त्यसैले उहाँलाई अतिथिको आसन ग्रहणको रूपमा राई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस ब्राइट फ्युचर एसी फुटसल कप 2079 साललाई स्पोन्सर गर्ने संस्थाहरूको नाममा भन्न गइरहेको छु, जुन टाइटल स्पोन्सरको रूपमा रहेको छ चन्द्रगिरी नगरपालिका, त्यसै गरी स्पोन्सरको रूपमा रहेको छ चन्द्रगिरी वडा number 14, Collage books and stationery, Asmita publication, Saraswati advance publication, त्यसै गरी ईश्वर लामा यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनप्रति हार्दिक धन्यवाद साथै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब भने कार्यक्रममा फेरि पनि एउटा स्वागत नृत्यसहित यस उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूलाई हामी स्वागत गर्दैछौँ। स्वागत नृत्यको लागि म शिवानी थापा मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद नृत्यको लागि शिवहरि थापा मगरलाई। यो नृत्यसँगै हामीले उपस्थितिहरूलाई अझ उपस्थिति आउने क्रम जारी रहेको भएर पनि हामीले यो नृत्य यहाँनिर प्रस्तुत गरेका हौँ। मैले कार्यक्रमको सुरुमै एउटा कुरा उद्घोष गरेको थिएँ, मैले अतिथि आसन ग्रहणलाई निरन्तरता दिनेछु भनेर। केही कारणवश मैले यो अतिथि आसन ग्रहणलाई रोकेको थिएँ र म केही प्रारम्भ गर्न गइरहेको छु। अतिथिको रूपमा रहिदिनु हुनको लागि चन्द्रगिरी न्युजका प्रमुख, जो पहिला स्थानीय न्युजबाट सुरु गरेर अहिले राष्ट्रिय न्युजको मार्गतर्फ गइरहनु भएको छ, चन्द्रगिरी न्युजको बाट आउनुभएका प्रतिनिधि अकबर श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आज विशेष भूमिकामा रहनुहुन्छ। आज हामीलाई कैद गरेर चन्द्रगिरी जुन न्युजको फेसबुक पेज छ त्यहाँबाट देखाइरहनु भएको छ, प्रत्यक्ष प्रसारणमा लागिरहनु भएको छ। उहाँप्रति धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई जुन आजको कार्यक्रमको मुख्य पार्ट हो त्यो पार्टतर्फ गइरहेका छौँ। आज हामी जुन ब्राइट फ्युचर एसी फुटसल कपको समुद्घाटन समारोह हो, यो समारोहलाई अब हामी जोड्न गइरहेका छौँ। यस कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको प्रमुख पक्ष नै कार्यक्रमको शुभारम्भ हो। त्यसैले आजको यस कार्यक्रमलाई शुभारम्भको लागि म आजका प्रमुख अतिथि, सभापति, त्यसै सम्पूर्ण उपस्थित जनहरूलाई अगाडि मञ्चमा आएर पानसमा बत्ती बालेर यो कार्यक्रमको शुभारम्भ गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउनुहोला। हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ। दीप प्रज्वलनको आफ्नै अर्थ छ, एउटा अन्धकारलाई चिरेर उज्यालोतर्फ जाँदैछौँ। अब हामी पानसमा बत्ती बालेर यस कार्यक्रमलाई समुद्घाटनतर्फ लागिरहेका छौँ। कृपया कार्यक्रम समुद्घाटन हुँदै गर्दा तपाईँहरूको हातको गडगडाहट, जुन तालीको गडगडाहट छुट्नेछ भन्ने म आशा राख्दछु। र आजको यस कार्यक्रमको विधिवत उद्घाटन हुँदैछ। नेपाल राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष आदरणीय व्यक्तित्व शिव कोइराला ज्वालाको प्रमुख आतिथ्यतामा आजको यस कार्यक्रमको उद्घाटन समारोह सम्पन्न भएको छ। धन्यवाद। ब्राइट फ्युचर एसी कप 2079 को उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल खेलकुद परिषदका उपाध्यक्ष आदरणीय व्यक्तित्व शिव कोइराला ज्वालाज्यूको बाहुलीबाट यस कार्यक्रमलाई समुद्घाटन सम्पन्न गरियो। अब भने म थोरै मन्तव्यतर्फ लाग्न गइरहेको छु। आजको यस प्रथम ब्राइट फ्युचर एसी फुटसल कपको बारेमा, यो फुटसल कपको आयोजनाको सन्दर्भमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि म ब्राइट फ्युचर प्लस टूका प्रमुख आदरणीय श्यामकृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बुद्ध सर। यस फर्स्ट ब्राइट फ्युचर SE futsal कपका सभाध्यक्ष आदरणीय मोहन कुमार कार्की सर, यस प्रोग्रामका प्रमुख अतिथि नेपाल स्पोर्ट काउन्सिलका भाइस प्रेसिडेन्ट आदरणीय शिव कोइराला ज्वाला सर, विशेष अतिथि नेपाल स्पोर्ट्स साइन्समा पहिलो पिएचडी गर्नुभएका आदरणीय अजितम लामिछाने सर, विशेष अतिथि प्रेस चौतारी काठमाडौँका अध्यक्ष आदरणीय मुकुन्द भुसाल सर, अतिथि जेसस इन्टरनेसनलका संस्थापक प्रिन्सिपल आदरणीय Saroj Maharjan sir, Shri Bikram Bhandari sir, Lokendra Basnet sir, उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, विभिन्न स्कुलबाट प्रतिनिधित्व गरेर आउनुभएका स्कुलका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यस ब्राइट फ्युचर एसईसी फुटसल कपमा सहभागी हुनुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू, म सर्वप्रथम यस प्रोग्राममा एज एन +2 हेड तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। आज अब यो खेलाडीहरू भनेका देशका गहना हुन् भनेर हाम्रा फाउन्डर प्रिन्सिपल सरले, आदरणीय सरले भनिसक्नु भएको छ र ब्राइट फ्युचर प्लस टूले स्थापना कालदेखि नै एउटा गुणस्तरीय शिक्षा, संस्कारसहितको गुणस्तरीय शिक्षाका साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि जोड दिँदै आएको छ। यसकै परिणामस्वरूप आज हामीले यो फुटसल एसईसी फुटसल कप गर्दैछौँ। यो चाहिँ नि अन्डर 17 फुटसल कम्पिटिसन गर्दैछौँ हामीले र हाम्रो प्रमुख लक्ष्य भनेको देशका गहना यी खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने, एउटा प्लेटफर्म दिने र हामीले स्थापना कालदेखि नै एक किसिमको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा छवि बनाएका विद्यार्थी भाइ बहिनीहरूलाई पूर्ण तथा आंशिक छात्रवृत्तिहरू पनि दिँदै आएका छौँ। हामीले स्थापना कालमै अन्डर 16का हाम्रा फुटबलका नेसनल प्लेयरहरूदेखि लिएर हामीले यङ मुडो मार्सल आर्टमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका विद्यार्थी भाइ बहिनीहरूलाई पूर्ण तथा आंशिक छात्रवृत्तिहरू दिँदै आएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यति भन्दै गर्दाखेरि आज हामीले यो वैशाख 22 गतेबाट 24 गतेसम्म अन्डर 17को इन्टर स्कुल एसईसी कम्पिटिसन, एसईसी टुर्नामेन्ट गर्दैछौँ। यो पनि हाम्रो आजको प्रमुख उद्देश्य के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एक किसिमको इन्करेजमेन्ट गर्नु है। उहाँहरूलाई चाहिँ हामीले यो हाम्रो पहिलो दोस्रो यो प्राइज पनि राखेका छौँ, क्यास प्राइज 25,000, अनि दोस्रो हुनेलाई चाहिँ हामीले 15,000 क्यास प्राइज राखेका छौँ। इन्डिभिजुअलतर्फ पनि हामीले क्यास प्राइजहरू राखेका छौँ। त्यसका साथसाथै मैले यहाँनिर जोड्नु खोजेको कुरा के हो भने हामीले प्रथम हुने टिमलाई 100% स्कलरसिप पनि दिने घोषणा गरेका छौँ। यो चाहिँ पक्कै पनि एक किसिमले खेलाडी भाइ बहिनीहरूको लागि चाहिँ एक किसिमको इन्करेजमेन्ट हुनेछ। यसले पक्कै पनि खेलाडी भाइ बहिनीहरूलाई उच्च सम्मान प्रकट गर्नेछ भन्ने मैले आशा गरेको छु। र हामी ब्राइट फ्युचर प्लस टू जहिले पनि खेलाडी भाइ बहिनीहरूप्रति उच्च सम्मान प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू गर्ने हामी प्रण गर्छौँ। अब आज हामी उद्घाटन सत्रमा उपस्थित भएका छौँ। मैले धेरै समय लिइनँ, यति भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपस्थितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मैले मेरो मन्तव्य यहीँ नै विसर्जन गरेँ। धन्यवाद।
धन्यवाद श्याम सर, कार्यक्रमको बारेमा केही कुरा जानकारी गराउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब भने फेरि एउटा मन्तव्य राख्न गइरहेका छौँ यहाँनिर। यस ब्राइट फ्युचर एसी फुटसल कप 2079 साललाई सञ्चालन गर्नको लागि यस कार्यक्रमको संयोजकको रूपमा रहनुभएका नेपालकै एउटा आइकन सुपरस्टार खेलाडी पनि हो उहाँ, पहिलाको सुपरस्टार खेलाडी स्ट्राइकर, गोलको स्ट्राइकर नै भनेर गुगलले पनि नामाकरण गरेको छ। यस्तो आइकन हुनुहुन्छ यस कार्यक्रमको संयोजकको रूपमा र यस विद्यालयको फुटबल कोचको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। आदरणीय रमेश बुढाथोकी सरलाई यस खेलकुदको बारेमा खेल कसरी सञ्चालन हुँदैछ, के छ भन्ने कुराहरू प्रश्न पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ब्राइट फ्युचर एससी कप प्रतियोगिताको उद्घाटन समारोहको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र उपस्थित सबैमा मेरो नमस्कार। यस प्रतियोगिता सम्बन्धी म केही कुरा भन्न चाहन्छु। यो प्रतियोगितामा को लागि सहभागी टिमहरू जम्मा 25वटा टिम सहभागी भएका छन्।
जुन 25वटा टिम मध्येमा हामीले ग्रुप ए र बी दुई ग्रुप गरी हामीले खेल तालिका निकालेका छौँ। यो प्रतियोगितामा आज 22 गते 12वटा खेलहरू हुनेछन् र भोलि 11वटा खेल हुनेछन् र हामीले 24 गते एउटा फाइनल मात्र खेल खेलाउने निर्णय गरेका छौँ। र यो खेलहरूमा प्री क्वार्टर र क्वार्टर फाइनल हामी 10-10 मिनटको खेलाउनेछौँ र सेमी फाइनल 15-15 मिनटको खेलाउनेछौँ र फाइनल चाहिँ हामी 20-20 मिनटको समय खेलाउनेछौँ। यस प्रतियोगिता सम्बन्धी कुनै पनि टिमलाई कुनै कन्फ्युज भएमा निर्णायक मण्डललाई या म रमेश बुढाथोकीलाई भेट्न आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद रमेश बुढाथोकी सर। उहाँले खेलकुदको बारेमा केही कुरा भनिसक्नुभयो, खेल कसरी रहनेछ, खेलमा कति टिम छन् भन्ने कुरा जानकारी गराउनु भएको छ। यसैबीच म अतिथि आसन ग्रहणलाई अघिको कुनाबाट फेरि निकाल्न चाहन्छु। वरिष्ठ पत्रकार प्रवीण रिजालज्यूको उपस्थिति भएको छ। वरिष्ठ पत्रकार प्रवीण रिजालज्यूलाई अतिथि आसन ग्रहणको रूपमा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले साँच्चै भन्नुपर्दा अझै एउटा हामीसँग महत्त्वपूर्ण कार्यक्रम रहेको छ, जुन प्रथम ब्राइट फ्युचर एसी फुटसल कपलाई हामी खेल प्रारम्भ गर्ने चरणमा ड्रोन उडाउनेछौँ। ड्रोनबाट खेलकुदको आजको प्रारम्भ हुनेछ। त्यसैले पनि यो धीरताको बाँध नटुटोस्, सम्पूर्ण उपस्थितिहरूलाई म अनुरोध गर्न चाहन्छु। र यस विषयमा यस बीचमा म छोटो मन्तव्य राख्न चाहन्छु। यहाँनिर आजका यस कार्यक्रमका विशेष अतिथि आदरणीय व्यक्तित्व अच्युतम लामिछानेज्यूलाई म आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय सर मोहन कार्की सर, यस ब्राइट फ्युचर सेकेन्डरी स्कुलका हाम्रा फाउन्डर सर पनि हुनुहुन्छ, निर्देशक सर, र आजको यस कार्यक्रमलाई एकदम गौरवमय शोभा बढाइदिनु हुनको लागि यस ब्राइट फ्युचर आजका अर्गनाइजर कमिटीको आतिथ्यतालाई स्वीकारेर पाल्नुभएका राष्ट्रिय खेलकुद परिषद राखेपाबाट पाल्नुभएका उपाध्यक्ष आदरणीय उपाध्यक्ष शिव कोइराला ज्वालाज्यू, उहाँ आफै पनि ताइक्वान्डोसँग सम्बन्धित पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ र खेलकुदलाई चलायमान बनाउनको लागि पछिल्लो चरणमा लागिरहेको चाहिँ मैले देखिरहेको छु। उहाँको यस कार्यकालले साह्रै नै खेलकुदले चाहिँ अघि बढ्ने मौका पाओस् र कुनै पनि खेलाडीहरूले आफ्नो सुविधाबाट वञ्चित हुनु नपरोस् भन्न चाहन्छु। र यस यहाँ अन्य आसनमा आसन ग्रहण गर्नुभएका यस ब्राइट फ्युचर स्कुलका आदरणीय प्रिन्सिपल सर दयाराम थापा सर र प्रिन्सिपल सरोज महर्जन सर, जो सम्पूर्ण यहाँ चाहिँ खेलाडीको रूपमा पनि हुनुहुन्छ। म आज यस ब्राइट फ्युचर स्कुलमा आइरहँदाखेरि र यस यहाँका मेन अर्गनाइजर हाम्रा सरोज श्याम महर्जन सर र जो यस ब्राइट फ्युचर स्कुलको प्लस टूको सेक्सनलाई सफलतापूर्वक सञ्चालन गरिराख्नु भएको छ, म सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र यस ब्राइट फ्युचर स्कुलको प्राङ्गणमा आएर औपचारिक रूपमा म के भन्न चाहन्छु भने सायद यहाँ आज यस ब्राइट फ्युचर स्कुलका हाम्रा संस्थापक द्वय आदरणीय मोहन सर र दया सर दुईजना यहाँ अगाडि हुनुहुन्छ। स्कुलको संस्थापकको रूपमा, प्रिन्सिपलको रूपमा, निर्देशकको रूपमा र खेलसँग सम्बन्धित कुनै पनि कार्यक्रमको रूपमा देशमा होस् चाहे विदेशमा होस्, यतिको धेरै देश विदेशमा खेलकुदलाई प्रतिनिधित्व गरेर जाने स्कुलकै एउटा अग्रणी व्यक्तित्वको रूपमा म मोहन सर र दया सरलाई लिन चाहन्छु। तथापि मैले जोड्न खोजेको कुरा के हो भने भाइ बहिनीहरू राष्ट्रको गहना हुन्, यिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरू चाहिँ राष्ट्रको झन्डा बोक्न पाउने अधिकारवाला व्यक्तिहरू हुन् भनेर भन्दै गर्दाखेरि आज यहीँ हामीसँग +2 छ। +2मा होटेल म्यानेजमेन्ट, कसैलाई कुक गर्न मन लाग्यो होटेल म्यानेजमेन्ट पढ्नुहुन्छ, पिएचडीसम्म विद्यावारिधि गर्नुहुन्छ। कसैलाई कम्प्युटरमा चाहिँ ठुलो विज्ञ बन्न मन लाग्यो, कम्प्युटर साइन्स अध्ययन गरेर विद्यावारिधिसम्म जाने बाटो छ। त्यस्तै कृषिमा एग्रिकल्चरमा गर्न मन लाग्यो, अन्तिमसम्म जाने बाटो छ। तथापि खेलाडी भाइ बहिनीहरूले आजसम्म एउटा छुट्टै अलग खेलकुद विश्वविद्यालयको रूपमा नेपालमा म पनि खेलाडीको तर्फबाट मेरो गन्तव्य चाहिँ शैक्षिक हिसाबमै रोज्न चाहन्छु भन्दा राज्यदेखिबाट अहिलेसम्म हामीले वञ्चित हुनु परेको छ। तथापि त्रिभुवन विश्वविद्यालयले खेल विज्ञान विषय भनेर सुरु गरेको चाहिँ हामी पाउँछौँ। त्यो तर खेलसँग त्यति सैद्धान्तिक रूपमा अलिकति पाठ्यक्रममा धेरै त्रुटिहरू भएको पाइन्छ, त्यति राम्रो छैन। मैले जोड्न खोजेको कुरा के हो भने अब हामीसँग +2 पनि भइसकेपछि यो नेपाल अधिराज्यभरिको सम्पूर्ण जति पनि विद्यालयहरूबाट प्रिन्सिपल सर हुनुहुन्छ, फाउन्डर सरहरू हुनुहुन्छ भने, जति पनि खेलकुद बुझ्नु भएको सर हुनुहुन्छ भने यहाँको मोहन सर र दया सरले जति बाहिर गएर प्रतिनिधित्वको हिसाबले होस् अथवा खेललाई प्रेम गर्ने हिसाबले होस्, उहाँहरूले जति कुनै पनि विद्यालयको प्रिन्सिपल फाउन्डरहरूले बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। किनभने जुनसुकै खेल विद्यालयमा गएर त्यहाँ कुनै पनि खेललाई चाहिँ प्रेरित गर्नु पर्यो भने पनि हामी सबैजनाले मोहन सर र दया सरलाई आएर हामीले पुकार्ने, सर त्यहाँ भनिदिनु पर्यो, लौ न यस्तो भनेर भन्ने गर्छौँ। तथापि हामीसँग सम्पूर्ण सुविधा अब भइसकेको जस्तो लाग्छ। त्यस क्रममा यस +2मा एउटा खेल विधाको रूपमा पनि +2लाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि म सरलाई यहाँबाट पनि एकदम अनुरोध गर्न चाहन्छु। जसरी यसरी खेलाडीहरू उत्पादन हुन्छन्, ती उत्पादन भएका खेलाडीहरूलाई अब यहाँ आएर साइन्स पढ्ने, अनि यहाँ आएर म्यानेजमेन्ट पढ्ने, अनि उहाँहरू चाहिँ फेरि खेलाडी खेल्ने, एउटा मेडल लिने, म खेलाडी थिएँ भन्ने। अब अहिले भर्खर हाम्रो रमेश बुढाथोकी सर यहाँबाट जानुभयो, जुन राष्ट्रिय खेलाडी क्याप्टेन दुवै हुनुहुन्थ्यो। उहाँले अब B level, C level, A लेभलको चाहिँ रेफ्री ट्रेनिङ गर्नु पर्यो भने नि आफूलाई चाहिँ +2 ब्याचलर मास्टर्सको सर्टिफिकेट चाहिन्छ। त्यही फुटबलमा भोलि म राम्रो काम गरौँ भनेर भन्न पर्दाखेरि पनि फुटबललाई संरक्षण गर्न पर्दा नि उहाँको चाहिँ के हेरिन्छ भने योग्यता हेरिन्छ। त्यस्तै योग्यता विहीनका हाम्रा धेरै राम्रा खेलाडीहरू जो खेलाडी नै बनेर शिक्षामा चाहिँ अग्रगामी भूमिका र नेतृत्व गर्न चाहन्छन्, उहाँहरू वञ्चित भइराख्नु भएको छ। उहाँहरूलाई हामीले बाटो खुलाइदिनु पर्यो जुन शिक्षाको माध्यमबाट। हामी खेलाडी मात्रै भएर हाम्रो पर्याप्त हुँदैन, यो देशमा एउटा मेडल त आउला, तर उहाँहरूको गन्तव्य के त? एउटा खेलाडी चाहिँ साँच्चीकै जहिले पनि म SEE fail, SEE pass, +2 fail, +2 pass भनेर अनि म राष्ट्रिय खेलाडी भनेर बसिरहँदाखेरि त्यो राम्रो देखिँदैन। त्यसकारण उहाँहरूलाई पनि गन्तव्यसम्म पुर्याउनको लागि हामीले खेल विधाकै पढाइ यस विद्यालयमा +2मा चाहिँ हामीले सञ्चालन गर्न पायौँ भने पाठ्यक्रम बनिसकेको छ, भरे सुधारौँला, नभए विदेशबाट कुनै राम्रो पाठ्यक्रम सुरु सुरुमा लिएर आएर चलाउँला, त्यसलाई समस्या हुँदैन। त्यसमा म पनि छु, सहयोगीको भूमिका गर्ने नै छु। यसरी चाहिँ अब हामीले चाहिँ एउटा खेलकुदको विधा पनि चलाउन पायौँ भने यी सम्पूर्ण इच्छुक भाइ बहिनीहरूलाई अहिले चाहिँ अब यहाँ मेडलिस्ट प्रथम हुने भाइ बहिनीहरूले स्कलरसिप पाउने भनेर भन्दै गर्दाखेरि 100% स्कलरसिप पाउने भनेर भन्दै गर्दाखेरि उहाँहरू त खेलकुदमा प्रतिभाशाली भएर चाहिँ स्कलरसिप पाउने हो नि त। अब भोलि उहाँहरू गएर कोही म्यानेजमेन्ट कोही साइन्समा पढ्नुहुन्छ, अलिकति विधा फरक पर्छ, डिभाइडेड हुन्छ, आफ्नो नलेज आफूसँग भएको स्किल चाहिँ डिभाइडेड हुन्छ। जुन खेलकुदमै उहाँहरू चाहिँ त्यहाँ गएर पढ्न पाउने र स्कलरसिप पाउने भने अभिभावकलाई पनि के हुन्छ भन्दाखेरि मेरो बाबुले, मेरो छोराले अथवा मेरो नानीले कमसेकम खेलकुदमै चाहिँ हिजो फुटबलमा प्रथम स्थान हासिल गरेर अब स्पोर्ट्स साइन्स अथवा खेलकुदको कुनै सब्जेक्टमा चाहिँ +2मा चाहिँ 100% स्कलरसिप ल्याएर त्यही विषय लिएर पढ्दैछ। त्यस्तै गरी ब्याचलरमा पढ्दै हुनुहुन्छ, मास्टर्समा पढ्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ भन्यो भने उहाँहरूको पनि गन्तव्य चाहिँ त्यही शिक्षाको माध्यमबाट जाने भएको कारणले गर्दा म ब्राइट फ्युचर स्कुललाई चाहिँ यहाँबाट धेरै सरहरू एकदम जानकार हुनुहुन्छ, धेरै ठाउँमा विदेशमा सर धेरै गएर खेलकुदको बुझिसक्नु भएको छ। यो सरहरूले सुरु नगरेदेखि अरूले गर्नेवाला छैन। त्यसकारण प्राइभेट सेक्टरबाट हजुरलाई गर्नको लागि चाहिँ म यहाँबाट विनम्र अनुरोध गर्दछु।
तथापि अस्ति खेलकुद मन्त्रालयमा मलाई पनि बोलाइएको थियो, खेलकुद विश्वविद्यालय एउटा स्थापना गर्ने भनेर अध्ययन टोली गठन गरिएको छ। रिसर्च गरेर खेलकुद विश्वविद्यालय स्थापना गर्ने कुरा भइसकेको छ। तथापि अलिकति समय लाग्ला, 1-1.5 वर्ष लाग्न सक्छ। अब खेलकुद विश्वविद्यालय सरकारले मात्रै चलाउँदाखेरि त्यो अलिकति प्रभावकारी हुँदैन नेपालको सन्दर्भमा। मैले यहाँबाट हामी अब सरकारी निकायकै मातहतमा छेउछाउमा बसेर काम गरिरहँदाखेरि हाम्रो संरचनाहरूलाई धेरै नै चेन्ज गर्नु बाँकी छ, धेरै नै एक्टिभ बनाउन बाँकी छ। तथापि उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, यसरी मैले सत्य बोलिराख्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो संरचनामै अलिकति परिवर्तन नल्याएसम्म हाम्रो खेलकुद चलायमान नहुने कारणले गर्दा हाम्रो प्राइभेट सेक्टरबाट हामीले यसलाई अनिवार्य रूपमा लिनै पर्छ। र खेलाडीले पनि लगानी नै गरेर पढ्न थालिसकेपछि राज्यको लगानी कम हुन्छ। खेलाडीले त फी तिरेर पढ्छ नि, फर्स्ट हुनेले पो यहाँ स्कलरसिप पाइयो। बाँकी खेलकुद पढ्न चाहने खेलाडीले त के गर्छ भन्दाखेरि उसले त लगानी गरेर पढ्छ। हामी चाहिँ एउटा दीपक विष्ट बनाउनलाई 10 करोड 20 करोड 50 करोड लगानी गर्छौँ, सङ्गिना वैद्य बनाउनलाई गर्छौँ। अनि राज्यले उत्पादन चाहिँ खोइ त, त्यहाँबाट हाम्रो आम्दानी चाहिँ खोइ त, बिना आम्दानीको बिना प्रोफिटको चाहिँ राज्यले लगानी लगानी मात्रै भन्यो। त्यसकारण खेलाडीलाई चाहिँ यसलाई पनि उत्पादनमूलक प्रोफिटमूलक बनाउनु पर्छ। म सदस्य सचिवको कम्पिटिसनमा जाँदै गर्दाखेरि मैले त्यही प्रपोजल पेस गरेको थिएँ, घाटा होइन। सदस्य सचिव भइसकेपछि खेलाडी चाहिँ जतिखेर राज्यबाट पैसा, तपाईँ चाहिँ हामी अर्थ मन्त्रालयबाट पैसा मागेर लिएर आउने, 5 अरब लिएर आउने, मैले चाहिँ अनि South Asian game Asian game यस्तो भव्य गरेँ भनेर अहिले मलाई 10 अरब दिनु त म एसियन गेम पनि भव्य गरिदिन्छु, अर्काले त्यहाँदेखि गर्न सकिहालिन्छ नि। तर यहीँबाट आम्दानी गरेर हामीले खेलकुदलाई चाहिँ आम्दानी गरेर हामीले यति कमाएर राज्यलाई दियौँ भन्ने बाटोहरू यति छन्, यति आम्दानी हुन्छ हामीसँग प्रशस्त ठाउँहरू हुँदाहुँदै राज्यलाई प्रोफिटमा लैजाउँ न, त्यहाँबाट अटोमेटिकल्ली प्रतिस्पर्धाको माध्यमद्वारा हाम्रा खेलाडीहरू अटोमेटिकल्ली निस्किनुहुन्छ, जहाँ हामीले थोरै लगानी गरेर प्रथम द्वितीय तृतीय हुनेलाई पुरस्कृत गरेको भरमै पनि हुन्छ। बाँकी रह्यो हामीले धेरै आम्दानीको यताउति अरू धेरै सोचिराख्नु पर्दैन। अनि हामी मागेर मात्रै लिएर आउने दिने, मागेर मात्रै लिएर आउने दिने, त्यो सबैले सक्ने सामान्य व्यक्तिले नि मागेर लिएर आएर दिन सक्ने क्रियाकलापहरू हो। जोगीले पनि मागेर लिएर आएर बेलुका आफ्नो परिवार पालेकै छ, मागेर त भइहाल्छ, केही समस्या नै छैन भन्ने हामीले त्यसलाई प्रोफिट बनाउनु पर्यो हरेक क्षेत्रमा भन्ने चाहिँ मेरो एउटा हो। तथापि भाइ बहिनीहरूलाई हामीले या अबदेखि त्यो स्पेस दिउँ, त्यो दियो भने हाम्रो अलिकति क्रिएटिभिटी एक्टिभिटीहरू चाहिँ हामीले बेसमा र उत्पादनमूलक काममा चाहिँ प्रोडक्ट कसरी गर्ने भन्ने काममा चाहिँ हामीले देखिन्छ। संसारमा विश्वविद्यालय चलाउनेहरूले चाहिँ उत्पादन गर्नेले खेलकुद मेटेरियल्सहरू बनाउन सकिन्छ। हामी स्की धेरै गर्नै पर्दैन। हेर्नुहोस्, अब जम्मा यत्रो दक्षिण कोरिया र तपाईँ नर्थ कोरियामै जानुभयो भने पनि 5-7 अर्बमा स्की रेजोर्ट बन्दो रहेछ। जहाँ मोहन सर र हामी एकचोटि गएर याङजी पाइन रेजोर्टमा हामी एकचोटि बसेका थियौँ, त्यतिखेर गल्फ भइरहेको थियो। हिउँ पर्न थालेपछि त्यहाँ स्की खेलिन्छ, स्की कोर्ट बनाएको छ, अरू बेलामा गल्फ हुन्छ। हामी सायद पहिलो यङमुदोमा जाँदाखेरि होला। उनीहरूको टोटल इन्कम नर्थ कोरियाको नि सेम छ, नर्थ कोरियाको 1300 जिडिपी छ, नेपालको 1000 जिडिपी छ। अनि मैले नर्थ कोरियाको टेस्ट गरेँ, म साउथ कोरियामा 17-18 वर्ष पढेँ पनि मैले नर्थ कोरियासँग नेपालसँग मिल्ने मिल्ने कम्पेयर गरेर प्रपोजल पेस गरेँ मन्त्रालयमा। सरसरी हेर्दाखेरि 5-7 अरब भयो भने चाहिँ एउटा स्की रिजोर्ट खोल्दो रहेछ, जुन 3 महिना मात्रै चल्छ नर्थ कोरियामा। 3 महिना चल्दाखेरि उहाँहरूको टोटल ट्रान्जेक्सन चाहिँ 6-7 अरबको हुँदो रहेछ। लगानी सुरुमा 5-7 अरबको हुने, ट्रान्जेक्सन 6-7 अरब हुने, वर्षमै 2-3 अरब फाइदै हुन्छ त्यसमा, केही पनि छैन। हिउँ माथिबाट अब भगवान्ले भनौँ प्रकृतिले भनौँ पारिदिन्छ, त्यो हिउँमा बोर्ड आफूले किनेर लिएर गएर खेल्ने हो, पहिला रेडी भएपछि त्यहाँ लगानी केही पनि छैन, अरू सबैले जब पाउने हो त्यहाँ है, त्यहाँ बस्ने होटेल रिजोर्टमा नि जब नै मिल्ने हो। भनेपछि नेपालमा त्यही मुक्तिनाथ हामी धेरै घुम्न गएका छौँ, त्यसको सेरोफेरोमा गर्ने नै 12 महिना हाम्रो स्की रिजोर्ट चल्छ, क्लबहरू चल्छ त्यहाँनिर। त्यो 12 महिना चलाउँदाखेरि 5 चौको चाहिँ हामीले यसो मैले हिसाब गरेँ 20 अर्ब त हामीलाई त्यहाँनिर त हाम्रो ट्रान्जेक्सन हुँदो रहेछ, 10 अर्ब फाइदा हुन्छ। लगानी गरेको पहिल्यै वर्षमा सम्पूर्ण लगानी उठ्छ, दोस्रो वर्षबाट प्रत्येकचोटि हाम्रो 10 अर्ब देशको लागि इन्कम गर्छ एउटा रिजोर्टले। छेउमा इन्डिया छ, यतापट्टि चाहिँ चाइना छ। कोरियामा तपाईँलाई आधीभन्दा बढी सम्पूर्ण टुरिस्टहरू चाइनिज आउने हो स्की खेल्नको लागि।
भने हामी दुइटैको यस्तो नजिक भएको यस्तो ठाउँमा बस्दा बस्दै पनि आज मैले अगाडि उपाध्यक्षज्यू हामी मित्र भए पनि अलिक कम धेरै समयमा हामी भेट नहुने भएर मैले थोरै आइडिया मात्रै सेयर गर्न खोजेको। तथापि भाइ बहिनीहरूको खेलमा हतार हुनुभयो होला। तथापि हामीले दुईवटा, चारवटा, पाँचवटा, 10वटा स्की रिजोर्ट यहाँ बनाउन सक्छौँ, केही फरक पर्दैन। लगानी फेरि ओहो फेरि अर्थ मन्त्रालय भन्नै पर्दैन। तपाईँले कुरा गर्नुभयो भने यहाँ आएर अमेरिकाले स्की रिजोर्ट म खोल्छु, यति तँलाई चाहिँ रेभिन्यू दिन्छु, म यति गर्छु भन्छ, कोरियाले गर्छ, चाइनाले गर्छ, सम्पूर्ण उहाँहरूले गर्नुहुन्छ। यो चाहिँ 5 वर्ष 10 वर्षसम्म यहाँको प्रफिट तपाईँ लैजानुहोस्, त्यो पछि हामी लिनुहोस्, सुरुमा हामीलाई 15% 20% हामीलाई ट्याक्स तिर्नुहोस्। यति भन्यो भने हामीले त्यो 5-7 अर्ब पनि गर्नु पर्दैन। खेलकुद आफै चलायमान हुन्छ। अनि अर्थ मन्त्रालयमा हामी हात जोड्नलाई अब बजेट भाषण आउने बेला भयो, खेलकुदमा 2 अर्ब अनि 3 करोड बढाइदिनुहोस्, 5 करोड बढाइदिनुहोस् भनेर हामीले सम्पूर्ण काम छोडेर हात जोड्न जानुपर्छ। खोइ हाम्रो फाइदा, हामी यति कमाएर दिन्छौँ, तपाईँ यति लगानी गर्नुहोस् अथवा वातावरण बनाइदिनुहोस्। अहिलेको अर्थमन्त्री सबैभन्दा सजिलो पर्नु, तपाईँहरूलाई उत्पादन गर्नलाई कहाँ कति के स्पेस 50 वर्षको लागि कहाँ जमिन दिउँ भनेर अहिले लगानीकर्ताहरूलाई उहाँले प्रत्यक्ष भनिरहनु भएको छ। मैले फेसबुकमा सधैँ सेयर गरिराखेको छु। भनेपछि यो लेभलको हुनुभएको बेलामा हामी एउटा टिम बनाएर आदरणीय उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यो चिज चाहिँ हाम्रो अर्थमन्त्रीज्यूलाई हामीले बुझाउन जाउँ र इन्भेस्टर हामीले खोजेर लिएर आयौँ भने खेलकुदले यति इन्कम जेनेरेट गर्छ कि यस्ता धेरै चिजहरू छ। अन्य चिज अहिले मैले एउटा मात्र समय कम भएर गरेँ, अरू के के छ भन्दाखेरि राफ्टिङदेखि लिएर गएर हरेक चिजमा एकदम धेरै ठाउँहरू छ, त्यो हामी बसेर सल्लाह गरौँला। तथापि आजको यस कार्यक्रममा चाहिँ अब अर्गनाइज गर्नुहुने हाम्रो श्याम महर्जन सर र यहाँ उपस्थित सम्पूर्णमा चाहिँ म धेरै धेरै धन्यवाद दिँदै र बाँकी तपाईँहरूको चाहिँ खेल चाहिँ नियमपूर्वक खेलेर तपाईँहरू आफ्नो प्रथम हुनेले यहाँ आज यो स्कलरसिप र प्रथम पुरस्कारहरू जितेर तपाईँहरू चाहिँ अग्रस्थानमा राखेर तथापि तपाईँहरूले खेल विधा नै पढ्ने अवसर नपाए पनि अन्य तरिकाले भए पनि तपाईँहरूले चाहिँ आफूलाई खेलाडी जीवन चाहिँ जिउनको लागि र यो कार्यक्रमलाई सफल बनाइदिनु हुन, नियमपूर्वक खेलिदिनको लागि धेरै धेरै अनुरोध गर्दै र पत्रकार मित्रहरू हुनुहुन्छ, श्री विक्रम सर यहीँ हुनुहुन्छ, लोकेन्द्र सर यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि उत्पादन बनाएर हेर्नुहोस् त, खेलकुद विश्वविद्यालय एउटा स्थापना भयो भने आज मलाई लाग्दैन तपाईँहरूसँग स्पोर्ट्स जर्नालिस्टको छुट्टै एजुकेसन भएर त्यहाँबाट गराएर पत्रकार गरिरहनु भएको जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूलाई गरेको होइन, तपाईँहरू पत्रकार हुनुहुन्छ, तर मैले पढेको कोरियाको योङिन युनिभर्सिटीमा स्पोर्ट्स जर्नालिजम पढ्न पाइन्छ, अलग विषय लिएर। जसरी मैले स्पोर्ट्स साइन्स गरेँ त्यस्तै स्पोर्ट्स जर्नालिजममा तपाईँ पिएचडी गर्न पाउनुहुन्छ। त्यो स्पोर्ट्स जर्नालिजमभित्र नि तपाईँको क्षेत्र तेक्वान्दो हो कि फुटसल हो कि फुटबल हो कि भलिबल हो कि त्यहाँभित्र फेरि छुट्टै छिरेर गर्न पाउनुहुन्छ भने त्यो अवसरबाट हामी सबै वञ्चित भएका छौँ। त्यस कारण त्यो अवसरलाई खुलाउनको लागि पहिलो पाइला चालिदिनु हुन हामीसँग सम्पूर्ण अब थोरै एउटा फुटसल फुटबलको रूपमा एउटा भाग भनिसक्नु भएको छ, यहाँ फुटसल छ, हामीसँग इन्डोर मार्शल आर्ट हल छ। अब त्यति धेरै चाहिँदैन। योङिन विश्वविद्यालय 1953मा मैले पढेको विद्यालय खोल्दाखेरि जम्मा एउटा जुडो कलेजबाट खोलेको, मोहन सरले देखेर आइसक्नु भएको छ, एउटा जुडो कलेजको रूपमा मात्रै खोलेको थियो। हामी यहाँ एउटा दुईवटा गेम सेलेक्ट गरौँ, एउटा स्पोर्ट्सको विधा सञ्चालन गरौँ, अनि कहाँबाट चल्छ जम्मा चाहिँ दीपक विष्टको नेपालमा चाहिँ अब के अरे क्रिस्टियानो रोनाल्डोको चाहिँ यति यति विषय नै धेरै पढाइरहन्छ भनेर अस्ति खेलकुद मन्त्रालयमा प्रेजेन्टेसन गर्ने साथीहरूले प्रेजेन्टेसन लिएर आउनुभयो। उहाँहरूलाई बनाउनलाई, उहाँहरू भोलि माथि जानलाई सबै पिएचडीहरू लाग्नु भएको छ। तपाईँले चाहिँ क्रिस्टियानो रोनाल्डोले कति पढ्यो भनेर हेरिरहनु भयो भने तपाईँहरू फेल हुनुहुन्छ। क्रिस्टियानो रोनाल्डोलाई बनाउनलाई 10वटा पिएचडी लागेका छन्, उसको जिम हलमा मात्रै, उसको डाइट एन्ड न्युट्रिसनमा मात्रै। तर मैले उहाँ त्यो उत्तर दिइनँ, मैले मौका पनि कम पाएँ। अनि यो चिज नबुझिकन खेलकुद विश्वविद्यालयको या त्यति धेरै आवश्यकता छैन कि भने जस्तो रिपोर्ट पनि पेस गर्नुभयो। तथापि रिसर्चमा जाँदाखेरि डेजर्टेसन जुन थेसिसमा हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यहाँ रिलायबिलिटी र भ्यालिडिटीको अलिकति कम देखिन्छ। उहाँहरूले लिएको स्याम्पलिङ साइजहरू सबैले बुझ्नुहुन्न, स्याम्पलिङ साइजहरू जुन छ दुईजना खेलाडीलाई सोध्नु भएको छ, अनि मनपर्ने नपर्ने होस् अलिकति 10-15 जना अभिभावकसँग सल्लाह गर्नु भएको छ, त्यस्तो खालको रिपोर्ट लिएर आएर बुझाउनु भएको छ। अब मेरो विद्यालयमा मार्शल आर्ट कम्पलसरी छ, मेरोमा आएर सोध्नुभयो भने 100जना विद्यार्थीले नै खेलकुद विश्वविद्यालय चाहिन्छ भन्नुहुन्छ। अब उहाँहरूले सोध्नु भएको चाहिँ त्यही अब मन्त्रालयको दिएको बजेट अलिअलि मिलेर बाँडीचुँडी चट्ट गोजीमा हाल्नको लागि एउटा ल्याएर थेसिस दिनुभएको छ। म जहाँ गए नि प्रश्न बोल्ने मानिस, त्यो कारणले गर्दाखेरि योलाई चाहिँ म मान्दिनँ भनेर मैले प्रष्ट रूपमा भन्ने। त्यस कारण तपाईँहरू अगाडि आएर 5वटा थेसिस गर्न दिनुभएको भए, रिसर्च गर्न दिनुभए हामी पनि विश्वविद्यालय चाहिन्छै चाहिँदैन, म पनि त्यो एउटा बनाएर ल्याउँथेँ नि, तर मलाई बजेट पाइन्थेन। उहाँहरूलाई जस्तो 7 लाख 8 लाख बजेट दिन्थेन, मलाई तपाईँले आदेश मात्रै गर्नुभएको भए म खेलकुदको विद्यार्थी हुँ, मेरो धर्मले मेरो इथिक्सले मात्रै यही बराबरको म छुट्टै तपाईँलाई एउटा रिसर्च रिपोर्ट दिन्थेँ भनेर मन्त्रीज्यूलाई मैले यही भनेपछि अहिले अलिक पोजिटिभमा सबैजना पोजिटिभमा आउनु भएको छ। तथापि मन्त्रीज्यू पोजिटिभ, अर्थमन्त्रीज्यू पोजिटिभ, प्रचण्डजी पोजिटिभ र अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू पनि खेलकुद विश्वविद्यालय स्थापना गरौँ, त्यही साटो बाटोमा भएको स्थानमा स्थापना गरौँ भन्ने कुरो अन्तिम अन्तिम चरणमा पुगेको जस्तो मलाई लाग्छ। मैले पनि त्यसमा हेल्प गरिदिइराखेको छु। यसमा अब आदरणीय उपाध्यक्षज्यूले खेलकुद परिषदको तर्फबाट अग्रणी भूमिका लिएर मन्त्रीज्यूलाई अझ बढी कन्भिन्स गरिदिने, खेलाडी साथीहरूलाई एक दुईजना खेलाडीहरूको चाहिँ रिपोर्ट मात्रै लिएर यस्तो नपढे पनि राष्ट्रिय खेलाडी हुँदो रहेछ भन्दाखेरि त्यो राष्ट्रिय खेलाडी बनाउनलाई धेरै पिएचडी, धेरै डाक्टर, धेरै मास्टर्सवालाहरू, धेरै रिसर्चहरू चाहिन्छ है भन्ने कुरो चाहिँ तपाईँले पनि अझ मेरो मुखबाट भन्दा तपाईँ अगाडि पदमा हुनुभएको कारणले भनिदिनु भयो भने त्यो अझ इफेक्टिभ हुन्छ भन्दै र यस विद्यालयलाई एउटा खेलकुदको छुट्टै डिपार्टमेन्ट पनि सञ्चालन गर्नको लागि म जुनसुकै समयमा पनि तयारी छु, त्यसको लागि सहयोग गर्नको लागि भन्दै एउटा छुट्टै डिपार्टमेन्ट चलाउनको लागि आदरणीय मोहन सरलाई, दया सरलाई म अनुरोध गर्दै र यो भेटको हामी सम्पूर्ण प्रिन्सिपल सरहरू हामी टाइम टाइममा भेटेर कुनै कुनै खेलकुद क्रियाकलाप गरिरहेका हुन्छौँ। त्यहाँबाट दुई दुईजना, चार चारजना अथवा यसी दिनभन्दा अगाडि नै गएर प्रेजेन्टेसन गरौँ, खेलकुदको चाहिँ यहाँसम्म छ अब्जेक्टिभ, लक्ष्य यहाँसम्म छ, यो यो हुन्छ भनेर देखाउँ। यति देखाइयो भने एकजना दुईजना विद्यार्थी मात्रै आयो भने पनि हाम्रो एउटा डिपार्टमेन्ट राम्रोसँग चल्छ। र योलाई हामी शिक्षाकै माध्यमबाट गरेर यस्ता कार्यक्रमहरू अझ बृहत रूपमा गरेर देश विदेशमा चाहिँ हामी गर्न सक्ने अवसर पनि मिल्छ र टाइअप गर्दै काम गर्न पनि सकिन्छ भन्दै मेरो चाहिँ यो आजको खेल चाहिँ राम्रोसँग आजबाट सुरु हुन गइरहेको 24 गते चाहिँ समापन हुन गइरहेको खेल एकदम सफलतापूर्वक सम्पन्न होस् भन्दै सम्पूर्णमा धेरै धेरै चाहिँ म अब यस बधाई दिँदै है यो म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद, thank you.
धन्यवाद। आजका यस कार्यक्रमको उद्घाटन सत्रका विशेष अतिथि आदरणीय अच्युतम लामिछाने सर आफ्नो जीवनमा भोगेका केही तिता केही मिठा सान्दर्भिक भनाइहरू राखेर जानुभयो, यसको लागि तपाईँलाई विशेष धन्यवाद छ। हामी कार्यक्रममा केही अविलम्ब भएको महसुस गरेका छौँ। यस विषयमा म मन्तव्यलाई राख्न गइरहेको छु। आजको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष आदरणीय व्यक्तित्व शिव कोइराला ज्वालाज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। फर्स्ट ब्राइट फ्युचर एसई को यो शुभारम्भ, फुटसल कार्यक्रमको शुभारम्भ समारोहका अध्यक्ष, यस विद्यालयका संस्थापक डाइरेक्टर, नेपाल विद्यालय खेलकुद महासङ्घका उपाध्यक्ष आदरणीय मोहन कार्की दाजु, दयाराम सर, विशेष अतिथिको रूपमा रहनुभएका मेरा अनन्य मित्र डाक्टर अच्युतम लामिछानेज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यालयको प्रतिनिधित्व गर्नुभएका आदरणीय गुरुजन, खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। हामी उद्घाटन सत्रको अन्तिम क्षणमा छौँ। मैले आफ्नो विषयलाई धेरै लम्ब्याउने प्रयत्न गर्ने छैन। यहाँहरूसँग एउटा मात्रै प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाली खेलकुद जसको इतिहासको बारेमा र सम्भावित भविष्यको बारेमा डाक्टर अच्युतम लामिछानेले तपाईँहरू लगायत मलाई समेत प्रशिक्षित हुने अवसर दिनुभयो भन्ने अनुभूति गरेको छु। यस बीचमा हामी सबैको एउटै सङ्कल्पको जरुरी छ। यो देशको खेलकुद जसले विगतदेखि एउटा परिपाटीलाई मात्रै लागू गर्दै यहाँसम्म आइरहेको छ, यसले यो स्पिडलाई ब्रेक गर्दै यहाँबाट यसले यो स्पिडलाई जम्प गर्ने गरी अगाडि कसरी बढ्न सक्छ भन्ने हामी सबैको अगाडि एउटा चुनौती छ। त्यो चुनौतीलाई पार गर्नका निमित्त मैले खेलकुदको जिम्मेवारी ठोस रूपमा नभए पनि यो देशको खेलकुदलाई भोलिन्टियरली पनि हामी सयौं युवाहरू अगाडि बढाउन तयार छौँ भनेर जसरी अग्रज वक्ताले हामी सबैको अगाडि प्रतिबद्धता जाहेर गर्नुभयो, यस्तै हामी सबै अभिभावकहरूले पनि आफ्नो मनबाट त्यसरी सोच्न सक्यौँ भने सम्भवतः यो देशको खेलकुदले खेलाडीहरूलाई देशका गहना मात्रै होइनन्, खेलाडीहरू नै वास्तविक यो देशका सेना हुन् भनेर प्रमाणित गर्न सक्नेछ। हाम्रो देशमा नेपाली सेना छ, सशस्त्र प्रहरी छ र नेपाल प्रहरी छ। उनीहरू हतियारसहित यो देशभित्र सेनाको रूपमा आफूलाई उभ्याएर बसिरहेका छन्। मैले उहाँहरूको सब्जेक्टमा नेगेटिभली आफू पेस हुन खोजेको होइन, तर यो देशलाई विजयमा पुर्याउने र अर्को देशलाई पराजयमा पुर्याउने एउटा मात्रै सेक्टर भनेको खेलकुद सेक्टर। हाम्रो देशको आर्मीले अहिले कुनै देशको आर्मीलाई विजय प्राप्त गर्ने छेडमा हामी छैनौँ। हाम्रो देशको प्रहरीलाई कुनै अर्को देशको प्रहरीसँग लगेर भिडाएर भारतभन्दा वा चाइनाभन्दा वा अमेरिकाभन्दा यो मानेमा हामी अगाडि बढ्यौँ भन्न सक्दैन। खेलकुद मात्रै एउटा त्यस्तो निर्विकल्प एजेन्डा हो जसले अरू थुप्रै राष्ट्रहरूका अगाडि यो राष्ट्रको शिरलाई उच्च बनाउन सक्ने संस्था हो। त्यसैले हामी सबैको व्याख्या खेलकुद देशको कुनै गहना होइन, खेलकुद त यो देशको अनिवार्य अङ्ग हो, खेलकुद त यो देशको मुख्य सेना हो भनेर व्याख्या गर्न जरुरी छ। म यहाँहरूसँग यो अपेक्षा पनि पेश गर्न चाहन्छु। खास गरी डाक्टर अच्युतम लामिछानेले आफूलाई यहाँ पेश गर्दै गर्दा, प्रस्तुत गर्दै गर्दा मैले छोटोमा हामी निकट भविष्यमा स्पोर्ट्स युनिभर्सिटीको स्थापना गरेर अगाडि बढ्नेछौँ र त्यसको नेतृत्व फेरि पनि सदस्य सचिवको दौडमा दौडिँदै गर्दा अरूद्वारा असफल बनाइएका अच्युतम लामिछानेहरूले ती युनिभर्सिटीहरूको नेतृत्व गर्नुहुनेछ। त्यो सदस्य सचिवको दौडमा सबैभन्दा ठुलो ब्यागमा धेरै सर्टिफिकेट भएको मान्छे डाक्टर अच्युतम लामिछाने हो। उहाँसँग एउटा सर्टिफिकेट सानो थियो, त्यो राजनीतिक सर्टिफिकेट थियो। मेरो उपाध्यक्षको उपस्थिति राष्ट्रिय खेलकुद परिषदमा भइरहँदा उहाँसँग अप्रुभ भएको त्यो सर्टिफिकेट भोलिका सदस्य सचिवहरूले पेश गर्न नपर्ने स्थिति सिर्जना गर्ने मेरो मुख्य भूमिका रहनेछ। यो देशको खेलकुदलाई नेतृत्व गर्ने संस्था र जुन संस्थामा नेतृत्व गर्ने नेतृत्वहरूले वास्तवमा आफूलाई स्पोर्ट्स बुझेको रूपमा व्याख्या गर्न सक्ने र तिनीहरूले मात्रै यो देशको खेलकुदलाई नेतृत्व गर्न सक्ने सिचुएसन क्रिएट गर्ने सन्दर्भमा मेरो निरन्तर लगानी र वफादारपूर्वक आफ्नो प्रस्तुति रहिरहनेछ। यहाँसँग यो अपेक्षा र प्रतिबद्धता पेश गर्न चाहन्छु। नेपाली खेलकुदभित्र मैले यसको विगतको बारेमा धेरै व्याख्या गर्न चाहन्न। म उपाध्यक्ष भएर उभिरहँदा यहाँहरूको अगाडि फेरि पनि म भन्न चाहन्छु, केही समय अगाडि नेपालले ओलम्पिक गेममा भाग लियो। हाम्रा थुप्रै मान्छेहरू त्यो पर्वमा सहभागी हुनुभयो। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुँदाहुँदै पनि म आफूलाई त्यहाँ जानका निमित्त असमर्थ जनाएँ। यो देशको धुकुटी सक्नका निमित्त मात्रै गरिने खेल पर्वहरूको विरुद्धमा निरन्तर हिजो जस्तै उभिरहनेछ। अहिले हामी एसियन गेमको नजिकमा छौँ। एसियन गेममा नेपालले सहभागिता जनाउनुपर्छ, तर 10 जना खेलाडी लगेर 100 जना अफिसियलहरू जाने विगतको परम्परालाई तोड्नुपर्छ भनेर निरन्तर आफ्नो आवाज राखिराखेको छु। अघिल्लो पटकको एसियन गेममा हामी जति सहभागी थियौँ, खेलाडीहरू त्योभन्दा न्यूनतम 25% बढी र अफिसियलहरू 33% भाग लाएर जे जाने चलन थियो, अफिसियलहरू 20% भन्दा कमीको मापदण्ड बनाइयो भने मात्रै म त्यहाँ सहभागी हुनेछु भनेर मैले आफ्नो विषय पेश गरेको छु र अबको एसियन गेममा नेपालले आफ्नो पार्टिसिपेसन त्यसरी नै अगाडि बढाउनेछ। नवौं राष्ट्रिय गेम लामो समयदेखि गर्नुपर्ने थियो, हामीले गर्न सकेका छैनौँ। यसका अगाडि हाम्रा कमजोरी र अरू थुप्रै प्राविधिक समस्याहरूका कारणले हामी नवौंलाई सम्पन्न गर्न सकिरहेका छैनौँ। यसलाई निकट भविष्यमै सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यही बीचमा प्लस टूको इक्जाम जेठ 15बाट भन्ने मैले सुनेको छु। त्यो बीचमा हुने डिस्टर्बेन्सलाई सल्भ गर्ने प्रयत्न गरिनेछ। नेपाली खेलकुद सङ्घहरू पुरातनवादी शैलीमा चलिरहेका छन्। एउटै मान्छेले 50 वर्ष नेतृत्व गर्ने सिस्टम छ। यो सिस्टमलाई यही कार्यकालमा गर्ने प्रयत्न गर्नेछु र खास गरी युवाहरूले सङ्घको नेतृत्व गर्ने सन्दर्भमा मेरो निरन्तर पहल कदमी रहिरहनेछ। मैले यहाँ मोहन सरलाई देख्दै गर्दा मोहन सर यस विद्यालयको शैक्षिक क्षेत्रको लिडर मात्रै होइन, यस विद्यालयको शैक्षिक क्षेत्रभित्र स्पोर्ट्सलाई इन्भल्भ गराउने चेतना मात्रै उहाँसँग सीमित छैन। मैले स्वस्ति श्री गुरुकुलमा जान्छु, त्यस विद्यालयले मोहन सरसँग केही सिकिरहेको अनुभूति गर्छु। म कहिलेकाहीँ प्रिमियरमा पुग्छु, त्यस विद्यालयले मोहन सरको गाइडेन्स खोजिरहेको अनुभूति गर्छु। मोहन सरले यस विद्यालयलाई व्यावसायिक रूपले नेतृत्व गर्दै गर्दा मोहन सरले यो देशले विद्यार्थीहरूले अन्तर्राष्ट्रिय रूपमा स्पोर्ट्समा आफूलाई इन्भल्भ गराउनका निमित्त खोलिएको विद्यालय खेलकुद महासङ्घको समेत नेतृत्व गर्दै गर्दा यस विद्यालय नेपालका सबै विद्यालयहरूको खेलकुदलाई नेतृत्व गर्ने संस्थाको रूपमा स्थापित हुन सक्नेछ। म यहाँसँग यो भरोसा समेत पेश गर्न चाहन्छु। नेपाली खेलकुद अहिले पनि अच्युतम सरले भने जस्तै हाम्रो राष्ट्रको ढुकुटी वा हाम्रो अर्थ मन्त्रालय वा नेपाली राजनीतिमा स्पोर्ट्सलाई खेलकुद मन्त्रालयलाई हेर्ने गलत दृष्टिकोणका कारणले पनि अझै अगाडि बढ्नका निमित्त थुप्रै अब्स्ट्याकलहरू हाम्रा अगाडि खडा भएका छन्। त्यसैले इन्जोयका निमित्त होइन, ती अब्स्ट्याकलहरूलाई क्रस गर्नका निमित्त र भोलि म पश्चात राष्ट्रिय खेलकुद परिषदमा आउने नेतृत्वहरूले सरल र सहज ढङ्गले त्यसको नेतृत्व गर्नका निमित्त त्यो तयारीको निमित्त मेरो कार्यकाल रहनेछ। यहाँसँग म आफ्नो यो बुझाइ पनि पेश गर्न चाहन्छु। नेपाली खेलकुद जगतलाई थुप्रै क्रस गर्नुपर्ने, थुप्रै सिस्टममा पोजिटिभली डेभलप गर्नुपर्ने पार्टहरू हाम्रा अगाडि खडा भइरहेका छन्। ती पार्टहरूलाई कुशल व्यवस्थापकको रूपमा हामीले सल्भ गर्न सक्यौँ भने मात्रै भोलिको खेलाडीहरूको भविष्य सुनिश्चित हुन सक्नेछ। त्यो दिशामा निरन्तर राष्ट्रिय खेलकुद परिषद लाग्नेछ र त्यसका निमित्त आवश्यकताका आधारमा मन्त्रालयदेखि खेलकुदको पिचसम्मका मान्छेहरूलाई सोही दिशामा मुभ गराउने मैले प्रयत्न गर्नेछु। मैले यहाँ फुटसलको आयोजना हुँदै गर्दा सम्झिरहेको छु, फुटबलका थुप्रै खेलाडीहरूले आवाज बुलन्द गरिरहेको मैले सम्झिरहेको छु। संजोगवशले एक दिन म ती फुटबलका विद्रोही भनिएका खेलाडीहरूसँग नजिक हुने अवसर प्राप्त गरेको थिएँ। त्यो अफिसियल मिटिङ, उहाँहरूसँग अफिसियल भेटघाट थिएन। कहिलेकाहीँ खेलाडीहरूले अधिकारका निमित्त आवाज उठाउँदा प्राप्त गरिरहेको अधिकारबाट समेत वञ्चित हुनुपर्ने सिस्टम यो देशमा अझै खारेज भएको छैन। ती सिस्टमहरूलाई खारेज गर्ने र खास गरी खेलाडीहरूको अधिकार सुनिश्चित गर्नका निमित्त हामी एउटा गार्डको रूपमा, एउटा चौकीदारको रूपमा राष्ट्रिय खेलकुद परिषदमा नेतृत्व बनेर आएका हौँ भन्ने बुझाइ मन्त्रीदेखि राष्ट्रिय खेलकुद परिषदको अन्तिम बोर्ड सदस्यसम्मलाई ठिक हुने गरी राष्ट्रिय खेलकुद परिषद मुभ गर्न सक्नेछ। राष्ट्रिय खेलकुद परिषद निरन्तर त्यो दिशामा जानेछ। स्पोर्ट्स युनिभर्सिटीको स्थापनादेखि त्यसको कुशल सञ्चालन गर्नका निमित्त समेत खेलकुदका हिसाबले मैले आफ्नो अग्रजको रूपमा लिइरहेको डाक्टर अच्युत लामिछाने, उहाँका निमित्त उहाँहरूलाई त्यहाँ इस्टाब्लिस गर्नका निमित्त मैले निर्वाह गर्नुपर्ने मेरो भूमिका र उहाँहरूले प्राप्त गरेको शिक्षालाई मैले ग्रहण गर्ने मेरो आफ्नो शैलीलाई समेत एक अर्काको परिपूरक बनाएर हामी निरन्तर लाग्नेछौँ। यो देशबाट गौतम बुद्ध र सगरमाथाको देश मात्रै भए भनेर चिनिएको यो देशलाई खेलकुदको देश भनेर चिनाउन निरन्तर हामी यसरी लाग्यौँ भने भोलिको पिँढी सफल हुनेछ। यहाँसँग यही अपेक्षा गर्दै, यही प्रतिबद्धता गर्दै फेरि पनि स्टेजबाट मिठो चिल्लो र भूमिका सम्पन्न गर्नका निमित्त मात्रै उठाइने आवाजलाई साँच्चै नै यो देशका सिस्टमहरूलाई धेरै चेन्ज गर्नुपर्नेछ, त्यो दिलदेखि चेन्ज गर्नुपर्नेछ र चेन्ज हामीले मात्रै गर्न सक्नेछौँ भने हामीले निरन्तर सोच्न सक्यौँ भने मैले यहाँ आदरणीय दाजु श्री विक्रमलाई देखिरहेको छु। कतिपय पत्रकारिता क्षेत्रको भूमिका यस्तो हुने रहेछ, कहिलेकाहीँ म लगायत हामी खेलकुदको नेतृत्व गर्ने मान्छेहरूले गलत ट्र्याक अपनाउन थाल्यौँ भने यहाँहरूले चलाएको डन्डाले हामीलाई ठिक ठाउँमा ल्याउनेछ। म आफू पनि यहाँहरूको डन्डा खान तयार छु र यहाँहरूले अझै धेरै चलाउनु पर्ने डन्डाहरू कम चलाउनु भएको छ भन्ने अनुभूति गरेको छु। यहाँहरूसँग यो समेत अपेक्षा गर्दै राष्ट्रिय खेलकुद परिषदलाई निरन्तर सही गोरेटोमा डोर्याउने व्यवस्थापकीय भूमिका मबाट कुशलतापूर्वक निर्वाह हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यस विद्यालयलाई यहाँको यो आँगनमा मेरो दोस्रो पटक मलाई उपस्थित हुने जुन सौभाग्य दिनुभयो, हृदयदेखि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो देशको विद्यालयसँग सम्बन्धित खेलकुद विधामा यहाँहरूले नेतृत्व गर्न सक्नुहुनेछ यो अपेक्षा पेश गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला सर। र अब हामी कार्यक्रमको यो पहिलो सत्रमा छौँ, उद्घाटन समारोहको पहिलो सत्रमा छौँ। यसैबीचमा म यस कार्यक्रमका सभाध्यक्षलाई अनुरोध गर्न चाहन्छु, आजका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय मोहन कुमार कार्की सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षलाई आग्रह गर्छु। त्यसै गरी फाउन्डर प्रिन्सिपल सर आदरणीय दयाराम थापा सर, विशेष अतिथि अच्युत लामिछाने सर, त्यसै गरी अतिथिको रूपमा रहनुभएका सम्पूर्ण उपस्थितिहरू सरोज महर्जन सर लगायत सम्पूर्ण उपस्थितिलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली सहित हामी मायाको चिनो प्रदान गर्दैछौँ। त्यसै गरी मायाको चिनो वितरण कार्यक्रम रहेको छ। आज हामी यो कार्यक्रमको समुद्घाटन सत्रलाई पहिलो सत्र र खेलकुद प्रारम्भलाई दोस्रो सत्रको रूपमा विभाजन गरेका थियौँ। त्यसैले यो उद्घाटन सत्रलाई समापन गरिदिई दोस्रो सत्र सुचारू हुने भावसहित पहिलो उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि यस उद्घाटन कार्यक्रमका सभाध्यक्ष आदरणीय मोहन कुमार कार्की सरलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। आज अलि अनौठो र कस्तो कस्तो फिल भइरहेको छ आजको कार्यक्रममा। हामीले प्रमुख अतिथिलाई ल्याउने कुरा चलिरहेको थियो अनि साथीहरूले आयोजक हाम्रो +2 डिपार्टले गरेको कार्यक्रम हो यो। अनि उपाध्यक्षज्यूलाई ल्याउनु पर्दा भन्दा उहाँहरूले आउनुहुन्छ र भन्नुभएको थियो। मैले किन भनेको थिएँ उहाँहरूलाई किन आउनुहुन्छ, उहाँ चाहिँ ओलम्पिक जापानमा भइराख्दा समेत जानु भएन, उहाँ आउनु होला भन्नुभएको थियो। मैले तुरुन्तै त्यो ह्यान्ड फ्रीमा आदरणीय उपाध्यक्षज्यूलाई फोन गरेको थिएँ। उहाँले दाजु भइहाल्छ नि त्यो शब्द, हामी यति उत्साहित भयौँ, त्यो शब्द कहिले बिर्सिन्न। कुन क्याम्पमा कार्यक्रम राखौँ मैले भन्दा उहाँले हेरेर राख्नुहोस् न त्यो दाजु त्यो शब्द। अनि आज 8:20 बाँकी थियो, कार्यक्रम कति बजे सुरु हुन्छ, चेन्ज छैन। अब विद्यालय सुरु गरेको 35 वर्षको इतिहासमा पहिलो प्रमुख अतिथि यस्तो व्यक्ति जो आफूले फोन गरेर कार्यक्रममा हेरफेर त छैन। हामी दया सर, हामी विद्यालय 35 वर्षदेखि सुरु भयो, यहाँ सयौँ प्रमुख अतिथि आउनुभयो। हामी फोन गर्न हतार हुन्थ्यौँ, प्रमुख अतिथि कति बजे आउनुहुन्छ अथवा फोन उठ्ने थिएन, ती यावत समस्याहरू थिए। त्यस्तो व्यक्तित्व हामीले प्रमुख अतिथिको रूपमा पाएछौँ र भित्र हामी उहाँ टाइममा आउनुभयो, यहाँ साथीहरू स्टेज बनाउने क्रममै थिए। अनि ल आज प्रमुख अतिथि यसरी आउनुभयो भन्दा उहाँले म प्रमुख अतिथि नै होइन नि, त्यो भित्र भिज्यो, असाध्यै भित्र भिज्यो, म प्रमुख अतिथि नै होइन, साँच्चै होइन। यो पारिवारिक भेटघाट जस्तो लाग्छ मलाई। हामी कोही कता थियौँ कोही कता थियौँ, धेरै पछि हामी जोडिन पायौँ।
डाक्टर अच्युतम लामिछानेलाई फोन गरेर भइहाल्छ नि सर, उहाँसँग पनि धेरै भएको थियो भेटघाट नभएको। अनि हिजो लोकेन्द्र सरलाई फोन गरेर कति बजे सर म ल कार्यक्रम के छ आजै हाल्नु पर्यो नि। कस्तो सहयोगी हातहरू हामीसँग हेर्नुहोस् त। अनि श्री सरलाई फोन गरेँ, म त धेरै टाढा छु, कति बजे सुरु हुन्छ, अलिकति ढिलो होला कि। उहाँ 10 मिनट लेट आइपुग्नुभयो धेरै टाढाबाट। यस्ता हातहरू हामीसँग। मैले प्रमुख अतिथिसँग भेट गर्ने मौका सायद 7-8 वर्ष अगाडि उहाँ अर्कै परिवेशबाट खेलकुदमा एउटा देशलाई परिवर्तन गर्ने लक्ष्यसहित आउनुभएको व्यक्तित्व, नाम सुन्दै मलाई अनौठो लाग्थ्यो फलाना व्यक्ति। अनि यो केशव विष्ट सदस्य सचिव भएको बेलामा उहाँहरूले केशव विष्टलाई उहाँको कार्यालयमा स्वागत गर्ने कार्यक्रम थियो। हामी पनि एउटा पारा टाइकन्डो भनेर लागिरहेका थियौँ। हामी आफ्नै खर्चमा पारा टाइकन्डो खेलाडीलाई स्विजरल्यान्ड रसिया पठाएर मेडल ल्याएका थियौँ। र त्यति बेला मैले पहिलो भेट्ने अवसर पाएको थिएँ। त्यति बेला बाफ्रे फलानु शिव कोइराला भने उहाँ हो र भनेर सोधेको थिएँ। मलाई असाध्यै सरल लागेको थियो। त्यसपछि अस्ति भर्खरै हाम्रो भेटघाट हुन्छ, अलि पातलो थियो र उहाँको क्षमता यति माथि होला भन्ने लागेको थिएन। यो सदस्य सचिवको दौडमा अच्युतम सरले पनि म पनि छु है सर भन्नुभयो। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, होइन तपाईँ कहाँ कसरी हुनुहुन्छ? अब उहाँको आफ्नो व्यक्तित्व हुनुहुन्छ सदस्य सचिवको दौडमा, हाम्रो व्यक्तित्व हुनुहुन्छ। मलाई अच्युतम सरले भन्नुभएको थियो होइन उहाँ हाम्रो व्यक्ति होइन, राम्रो व्यक्ति छान्ने व्यक्तित्व भएको उपाध्यक्ष हुनुहुन्छ, त्यही भन्नुभएको थियो। मैले हो त होइन होला जस्तो लागेको थियो, त्यही देखियो। अच्युतम सर र हाम्रो उपाध्यक्षज्यूको अब दुवै टाइकन्डो देशबाट आउनुभएको र राम्रो मान्छेलाई दिनुपर्छ भनेर लागिरहने यस्तो व्यक्तित्व हामीले आजको प्रमुख अतिथिको रूपमा पाएका छौँ। हामी अच्युतम सरको बारेमा कुरा गर्दा एउटा उहाँ हामी खेलकुदको सुनको एउटा टुक्रा हौँ भने उहाँ सुनको खानी। नेपालमा प्योर स्पोर्ट्स साइन्समा पहिलो पिएचडी, उहाँसँग कोरिया लगायतका मुलुक घुम्ने मौका मैले पनि पाएको थिएँ। यो विद्यालय हामी आदरणीय प्रिन्सिपल सरले पनि पाउनु भएको थियो, हामी सँगसँगै धेरै ठाउँमा गएका थियौँ। त्यो हाइटको व्यक्तित्व कोरियामा एउटा युनियन युनिभर्सिटीमा उहाँ एयरपोर्टमा ओर्लेदेखि उहाँलाई त्यस्तो व्यक्ति जुन कोरियाले सम्मान गरेका व्यक्ति, सिङ्गो कोरियाले सम्मान गरेका व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ र हामी भेटघाट नभएको अलिक धेरै भएको थियो, आइदिनु भयो, आभार व्यक्तिगत गर्नुपर्छ। अनि प्याप्सन चन्द्रागिरीका उपाध्यक्ष आदरणीय मित्र सरोज सर, हाम्रा जिम्मेवार ब्राइट फ्युचरका हस्तीहरू, ब्याकबोनहरू Hari sir, Subba sir, Dahal sir, Hira ma'am, Saru ma'am लगायतका टिमहरू, प्लस टू विङ्सका राजेश सर, हाम्रो दिपक सर लगायतका व्यक्तिहरू, अनि नवीन सर देखिरहेको छु मैले, नेपाली फुटबलको एउटा युवा हाम्रो गोल किपिङको प्रशिक्षक र इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ, उहाँ पनि पछाडि देखिरहेको छु। र यो हातहरूको सहयोगमा हामीले हाम्रो प्लस टू डिपार्टमेन्टले पहिलो एसी च्याम्पियनसिप गर्दैछ। साँच्चै यो बोल्ने म धेरै बोल्न मन लागिरहेको थिएन, तर पनि केही भन्नै त्यो यस्ता हस्तीहरू अगाडि हुँदा केही भन्नुपर्ने भएको कारणले मैले केही बोलेँ। खेलाडी साथीहरू खेल्न आतुर छन्। हामीले त्यहाँ गएर हाम्रा प्रमुख अतिथिबाट बल हस्तान्तरण गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ भन्दै यो स्टेजको कार्यक्रम अहिले समापन भएको म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
हेलो, सिधै न 10-15 मिनट दिँदा सकिन्छ भने ढले। ए अनको गुल्टी ढल्ले।
र दुवै टिमलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू, राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ उपाध्यक्ष शिव कोइराला ज्वालाजीद्वारा पहिलो चरणको गेममा खेलाडीहरूलाई शुभकामना दिई।